नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा सहमति भएको छ र अब केन्द्रीय सदस्यहरूले पनि जिम्मेवारी पाएका छन् र 77 जिल्ला र महानगरपालिकामा इन्चार्ज र सह इन्चार्ज तोकिएको छ। तर सिनियर नेताहरूले असन्तुष्टि प्रकट गरेका छन् केन्द्रीय सदस्यहरूमा पनि। तर आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता झलनाथ खनालसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा हामी देशको समग्र राजनीतिको विषयवस्तुमा हामी चिरफार गर्दैछौँ। अब देश कता जाला, विकास र आर्थिक क्रान्ति, समृद्धि, एकता हामी सबै नेपालीको साझा एजेन्डा हो। तर हाम्रो देशमा किन विकास हुन सकेन, किन जताततै भ्रष्टाचार ह्वात्तै बढेको छ, यो बढ्नुको कारण र आधार के हो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। पार्टीभित्र पनि अन्तर्द्वन्द्व छ, विवाद छ, नभएको होइन। सत्तारूढ दलमा एउटा सहमति भएको छ र विभागीय प्रमुखहरूमा पनि शीर्ष नेताहरूको बीचमा सहमति भएको छ। केपी शर्मा ओली र वामदेव गौतमको बीचमा अर्को सहमति भएको छ र वामदेव गौतम सङ्गठन विभाग प्रमुख बन्दै हुनुहुन्छ, माधव कुमार नेपाल विदेश विभाग प्रमुख बन्दै हुनुहुन्छ। तर आजको कार्यक्रममा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको केन्द्रीय समितिको बैठक पनि आजबाट सुरु भएको छ। पार्टी एकीकृत भइसकेपछिको यो केन्द्रीय समितिको बैठकले पार्टीलाई कसरी अगाडि बढाउला त? पार्टीभित्र पनि विभिन्न किसिमका विचारधाराहरू छन्, गणतन्त्रवादी पनि छन्, राजसंस्थावादी पनि छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तमा पनि यसको व्यवस्थापन अहिलेको नेतृत्वले कसरी गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आराम हुनुहुन्छ?
एकदम।
केन्द्रीय समितिको बैठक सुरु भयो,
कार्य सम्पादन समितिको
कार्य सम्पादन समितिको बैठक सुरु भयो,
उच्चस्तरीय कार्य सम्पादन समितिको।
यसको निर्णय चाहिँ के हुन्छ ठ्याक्कै भन्नुहोस् है।
अब आज त डकुमेन्ट्सहरू पेस भयो।
कस्तो किसिमको डकुमेन्ट पेस भयो?
डकुमेन्ट्सहरू अहिलेको राजनीतिक देशको स्थितिको राजनीतिक आर्थिक सबै कुराको एउटा सिम्बावलोकन गरेर विस्तृत डकुमेन्ट एउटा पेस भएको छ।
त्यो डकुमेन्ट कसले पेस गर्यो?
त्यो डकुमेन्ट पार्टीको तर्फबाट मैले पेस गरेँ हो।
त्यो डकुमेन्टमा के के छ डाक्टर प्रकाशचन्द्र लोहनी?
डकुमेन्टमा अहिलेको स्थितिमा देश कसरी कता गइरहेको छ, आर्थिक रूपमा, राजनीतिक रूपमा कसरी गइरहेको छ, परराष्ट्र नीतिमा के भइरहेको छ र यो सबै परिवेशमा हाम्रो पार्टीको जिम्मेवारी अब के हुने र हामीले कार्यक्रमहरू अब आउँदा 3देखि 6 महिनासम्मको लागि के कार्यक्रम हामी लिएर जाने भनेर त्यसको बारेमा आज प्रस्तुत भएको छ। भोलि त्यसको बारेमा हाम्रो छलफल हुन्छ।
त्यसो भए तपाईँले के कार्यक्रम लिएर 3 महिना 6 महिनासम्म जनताको बिचमा जाँदै हुनुहुन्छ डाक्टर प्रकाशचन्द्र लोहनी?
अब एउटा तपाईँको थुप्रै छन् कार्यक्रमहरू, हेर्नुहोस् होइन, अहिले बर्खाको टाइममा त हामीले थुप्रै थुप्रै तपाईँको हरूसित अन्तर्क्रिया गर्ने, अन्तर्क्रिया भनेको मतलब व्यापारीदेखि लिएर बुद्धिजीवीदेखि लिएर तपाईँहरूको पत्रकारदेखि अरूदेखि लिएर सबैसित अन्तर्क्रिया गर्ने र यो एक डेढ महिनापछि अलिकति पानी कम भइसकेपछि हाम्रो एउटा चाहिँ हिन्दुत्वको लागि हिन्दू, नेपालको हिन्दू सभ्यता, नेपालको सभ्यता हिन्दू र बुद्ध धर्मको सम्मिश्रण भएको यो देश, यसको सभ्यतामा जुन किसिमको आक्रमण भइरहेको छ त्यसलाई जनतालाई जागरुक गराउनको लागि तपाईँको हामी जनकपुरबाट नेपालको सांस्कृतिक धार्मिक र सांस्कृतिक पहिचान अभियान कार्यक्रम भनेर हामी जनकपुरमा सीताको जन्मस्थल जनकपुरबाट समाधिस्थल तपाईँको नवलपरासीमा समाधिस्थल त्रिवेणी यतातिर छ नवलपरासीमा, र त्यसपछि त्यहाँबाट लुम्बिनीमा सम्म चाहिँ हाम्रो चाहिँ 7 दिनको चाहिँ ठुलो चाहिँ एउटा तपाईँको चाहिँ यो सांस्कृतिक पहिचान, धार्मिक सांस्कृतिक पहिचानको ठुलो कार्यक्रम चाहिँ जान्छन्।
के के छन् भन्नुहोस् न, जनता जान्न चाहन्छन्। यो कार्यक्रम तपाईँले किन गर्दै हुनुहुन्छ? बेमौसमको बाजा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले किन बजाउँदैछ डाक्टर प्रकाशचन्द्र लोहनी आजको दिनमा?
यो बेमौसमको बाजै होइन, मौसमको बाजा हो, मौसमको बाजा।
के काम भन्नुहोस् त? किन होइन भन्नुहोस् त? हिन्दू राष्ट्र आज नेपाली जनताको एजेन्डा होइन।
यो
तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँ त अध्ययनशील नेता हो नि डाक्टर प्रकाशचन्द्र लोहनी।
तपाईँले मलाई अध्ययनशील भनिदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु तपाईँलाई। अघि म अध्ययनशील गरेको हुनाले नै नेपालमा जुन किसिमबाट अहिले चाहिँ नेपाली नेपालको संस्कृति र नेपालको चाहिँ धर्म र संस्कृतिमाथि खुलेयाम होली वाइनको प्रभावमा परेर खुलेयाम हो त नि,
होली वाइनको प्रभावमा होली वाइन कसले खाए तपाईँलाई थाहा छ?
होली वाइन कस कसले खाए म यहाँ भन्दिनँ, सबै नेपाललाई थाहा छ, ल तपाईँलाई थाहा छ नि, सबैलाई थाहा छ।
बताउनुहोस्, आज जनता जान्न चाहन्छन्। होइन, तपाईँ बताउनुहोस् डाक्टर प्रकाशचन्द्र लोहनी।
होली वाइनको लागि भनेर एउटा चाहिँ कोरियाको चाहिँ एउटा महिलालाई ल्याएर भगवानको चाहिँ जिससको चाहिँ पुत्री भनेर ल्याएर उसले दिएको चाहिँ वाइनलाई चाहिँ सबलाई खुवाउनु कसले, यो सबैले देखाएको छ नि, यो नथिङ न्यू।
यो त सबैले देखाएको छ। यो होली वाइन संस्कृति जुन नेपालमा यो तपाईँको ल्याइएको छ, त्यो होली वाइन संस्कृति नेपालको संस्कृति होइन। र नेपाल
किन होइन आजको दिनमा होली वाइन संस्कृति नेपालको संस्कृति?
होइन, किनभने नेपाल
प्रधानमन्त्रीले भन्नुभएको छ नेपाल भनेको बहुधार्मिक, बहुसांस्कृतिक, बहुजाति मुलुक हो, यहाँ सबै धर्मको सम्मान हुन्छ।
बुझेँ यहाँ बुझेँ, यहाँ 94% नेपाली चाहिँ तपाईँको चाहिँ ओमकार परिवारका छन् र प्रधानमन्त्रीजी गएर चाहिँ आफू 3 दिन गएर चाहिँ होटेलमा बसेर चाहिँ एउटा होली वाइन खुवाउनुको लागि चाहिँ आफ्नो अड्डै होटेल अड्डै चाहिँ सोल्टी होटेलमा सारेर खुवाउने जुन देखाउनु भयो नि, यो कुनै पनि नेपालीले रुचाएका छैनन्। र यसको प्रतिकार भन्दा पनि यसको विपक्षमा चाहिँ हामी उत्रिनै पर्छ।
खोइ त विपक्षमा जनता आएको भन्नुहोस् त आज।
पर्नुहोस् न, हामी सुरु गर्दैछौँ, तपाईँ नातिनुहोस् न, तपाईँलाई पनि लिएर जाउँला नि त, अहिले बर्खा त कहाँ हुन्छ, तपाईँलाई पनि लिएर त पक्नु त।
होइन, जनता त आएन नि डाक्टर प्रकाश लोहनी।
अब
होइन, म त जान्न डाक्टर साहब, धार्मिक यात्रामा म जान्न,
यो नेपालको सांस्कृतिक पहिचानको यात्रा हो यो, र यो तपाईँको अलिकति पानी कम भइसकेपछि विशाल रूपमा गर्छौँ हामी, विशाल रूपमा गर्छौँ।
तर जनता आउनु पर्यो डाक्टर प्रकाशचन्द्र लोहनी, जनताले तपाईँलाई साथ दिनु पर्यो, तपाईँहरूको एजेन्डालाई।
आउँछन् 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 आउँछन्, त्यो बेलामा आउँछन्, हामी ल्याउँछौँ, तपाईँ विश्वास गर्नुहोस् न त्यति, यसै भनिरहेको छैनौँ हामीले, हामी ल्याउँछौँ।
के नेपालको संविधानमा तपाईँलाई थाहा छ सेकुलर राष्ट्र लेखिसकेको छ, संविधान सभाबाट संविधान जारी भइसकेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा आज कसरी हिन्दू राष्ट्र लेख्न सक्नुहुन्छ तपाईँ?
नेपालको संविधान कति बदलिया छ सुन्नुहोस् न, नेपालको संविधान कति ताली बदलिया छ, कति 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 सुन्नुहोस् न, कतिवटा संविधान भइसक्यो यहाँ।
कति ताली बदलिएको छ तपाईँ भन्नुहोस् न नेपाली जनतालाई।
यो हो, यो संविधान आएको, जुन संविधान आयो नि अहिले, यही संविधान आएको पनि चेन्ज भइसकेको छ।
8-10 वटा भयो होला,
संविधान भनेको कुरो कुनै निर्जीव वस्तु होइन, समयअनुसार चाहिँ यो परिवर्तन हुँदै जान्छ। त्यसकारण यसलाई चाहिँ तपाईँको त्यसमा क्या लेखेको छ भन्ने कुरा होइन कि जनताको इच्छा त्यो हो, हामी त्यसलाई लिएर जान्छौँ त्यो धारणाले।
तर जनताको इच्छा अनुसार संविधान सभाबाट संविधान जारी भएको होइन र सेकुलर राष्ट्र बनेको होइन र त्यो कुरा मान्न तपाईँ तयार नहुने डाक्टर प्रकाशचन्द्र लोहनी?
बुझेँ तपाईँ मैले तपाईँलाई मान्दिनँ। संविधान, यो संविधानमा लेखिएका केही दफाहरू, जुन दफाहरू छन् त्यो दफाहरूको हामी स्वीकार गर्दैनौँ। अरू संविधानका अरू चाहिँ संविधानसित सहकार्य गर्न हामी तयार छौँ, हाम्रो पार्टीले गर्छ। संविधानलाई भनेको मतलब हो सोलो डोलो सबै फाल्ने भने होइन। संविधानमा धार्मिक कुरा, धर्म र संस्कृतिको कुरामा जुन किसिमबाट नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेर त्यसको आडमा नेपालको सांस्कृतिक जगलाई जसरी खलबलाउने प्रयास भएको छ, जसरी यसलाई उत्खन एक किसिमले फाल्ने प्रयास भएको छ होली वाइन प्रवृत्ति, होली वाइन संस्कृतिबाट, त्यसलाई हामी स्वीकार गर्दैनौँ र नेपालको पहिचान वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा हामी त्यसलाई लिएर जान्छौँ।
तर नेपाली जनता हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा देखिएनन् नि।
जाउँ त त्यसो भए।
समग्र रूपमा तपाईँले हेर्नु भएको छ, जनमत त त्यतातिर आएन नि डाक्टर साहब।
सुन्नुहोस् न, तपाईँले मलाई अलिक बोल्न दिनुहोस् न। मैले भन्नु खोजेको के भने हामी त्यो कुरा लिएर जनतामा जाने त हाम्रो अधिकार हो, जान्छौँ र हामीलाई कार्यक्रमहरू जस्तो मैले अहिले तपाईँलाई भने त्यो कार्यक्रम लिएर जान्छौँ, हेर्नुहोस् न त्यसपछि
किनभने कमल थापाले पनि गर्नुभएको थियो, कोही लागेनन् पछि।
कसले कसले के गर्यो भन्ने कुरा होइन, अरू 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 के गर्यो भन्ने कुरा।
मेची महाकाली उहाँले पनि धार्मिक यात्रा गर्नुभएको थियो।
हामीले नेपालको धर्म संस्कृतिको स्वाभिमान, धर्म संस्कृतिको पहिचान यात्रा हामी चाहिँ सुरु गर्छौँ जनकपुर धामबाट, त्यहाँ गएर बागमा वाल्मीकि आश्रममा गएर त्यहाँ सीताको चाहिँ समाधि भएको ठाउँ, त्यसपछि त्यहाँबाट गएर चाहिँ लुम्बिनीमा गएर हामी यसको चाहिँ एन्ड गर्छौँ।
होइन, मन्दिरमा गएर पूजा गरेर हिन्दू राष्ट्र पाइन्छ, हिन्दू राष्ट्र आउँछ?
हाम्रो माग हो त्यो, हाम्रो माग हो। हामी जनतालाई त्यसको लागि भनेर हिँडेका छौँ, जनतालाई लिएर जान्छौँ हामी। तपाईँ आजको आज भएन भन्दा भन्नुहोस् न, कति टाइम लाग्छ, समय लाग्छ, जनतामा पुग्नको लागि समय लाग्छ, हामी जान्छौँ त्यसमा।
घन्टी बजाएर पूजा गरेर जोगीको शरणमा गएर हिन्दू राष्ट्र ल्याउने राष्ट्रिय प्रजातन्त्र पार्टी सहितको योजना हो।
होइन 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 होइन, जोगी पनि त्यो नेपालका चाहिँ सांस्कृतिक धरोहरहरू हुन्, त्यसलाई तपाईँले नजरअन्दाज नगर्नुहोस्।
योगी जोगीको साथ छ तपाईँहरूलाई?
भोलि तपाईँलाई केही चाहियो भने पनि त्यही जोगी नै चाहिन्छ। ती नेपालको धार्मिक संस्कृतिका जोगी तपाईँका लामाहरू त नेपालको धार्मिक संस्कृतिका
होइन, जोगी योगी सन्यासीको समर्थन तपाईँको पार्टीलाई छ।
सबैलाई पनि, सबैले त्यो जनतालाई आउँछ, अनि जनताको समर्थन आउँछ, लिएर देखाउँछौँ हामी। तपाईँ नाच्दिनुहोस्,
त्यसमा आज घोषणा गर्नुहोस् न, हिन्दू राष्ट्र कति वर्षभित्र नेपालमा आउन सक्छ, त्यो आधार दिनुहोस् न त तपाईँ,
त्यो त म ठ्याक्कै ज्योतिषी त होइन, तपाईँ म छलफल गरौँ नि त नि। अनि ठ्याक्कै ठ्याक्कै म के भन्छु भनेदेखि जुन बेलामा आउँछ ठ्याक्कै आउँछ।
ठ्याक्कै बताउनुहोस् न नेपाली जनतालाई। त्यसमा हिन्दू राष्ट्र नेपाल चाहिँ हुन्छ 10 वर्षपछि, 20 वर्षपछि, 30 वर्षपछि ठ्याक्कै भन्नु।
ए हुन्छ, हिन्दूको पहिचान कुरा, हिन्दू पहिचान भएको नेपाल राष्ट्र हुन्छ हुन्छ हुन्छ, हामी गराउँछौँ।
होइन, तपाईँहरूले कसरी गराउने? तपाईँहरूसँग जनता छैन नि, जनता चाहियो नि हिन्दू राष्ट्र ल्याउनको लागि त।
मैले तपाईँलाई भनिरहेको थिएँ, मैले तपाईँलाई सुन्नुहोस् न, मैले
सडकमा जनता आउनु पर्यो, लाखौँ जनता आउनु पर्यो। डाक्टर प्रकाशचन्द्र लोहनी,
आउँछन् आउँछन्। नेपालको संस्कृतिमा प्रहार गर्दाखेरि कसरी आयो गुठीमा, गुठी पनि नेपालको धर्म र सभ्यताको अङ्ग हो। लाखौँ जनता आएनन्, कसरी आए? आउँछन् तपाईँको। जब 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 सरकारले आफ्नो आफ्नो धरातल, आफ्नो सांस्कृतिक, देशको सांस्कृतिक धरातललाई नबुझेर त्यसलाई अपमान गर्न खोज्छ, त्यो बेलामा जनता आउँछन्। हामी त्यो स्थिति लिएर
तर हाम्रो देशमा तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। अनि कम्युनिस्टहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउन दिन्छन्?
उहाँ तपाईँको सुन्नुहोस् न, उहाँ तपाईँको के शक्तिशाली भनौँ म, उहाँलाई जसले पनि झुक्क्याउँछ होइन।
तपाईँ बताउनुहोस् आज नेपाली जनतालाई।
उहाँलाई चाहिँ तरकारीमा गयो भने, तरकारीमा विषादीमा गयो भने मलाई थाहा थिएन, मलाई झुक्क्यायो भन्नुहुन्छ। हरेक कुरामा झुकिनु भएको छ नि त उहाँ त, कत्ताली भएपछि झुक्क्यायो। यो झुक्किने अब त्यसैले हरेक कुरामा मेलम्चीमा गयो भनेर भनेदेखि झुक्किनु भयो उहाँ। सचिवले मन्त्रीलाई घुस्या भन्छ, मन्त्रीले सचिवलाई घुस्या भन्छ, प्रधानमन्त्री मलाई सचिवले झुक्क्यायो भन्नुहुन्छ। हरेक कुरामा झुक्किनुहुन्छ उहाँ। यो त एउटा जोक भइसक्यो, ठट्टा भइसक्यो नेपालमा। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू अनि ब्राकेटमा चाहिँ झुक्किने भनेर लेख्ने भइसक्यो।
तर देशको प्रधानमन्त्रीले जसरी काम गर्नु भएको छ नि आर्थिक क्रान्ति र विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि, तपाईँको पार्टीले किन समर्थन नगर्ने? खालि तपाईँको पार्टी खालि हिन्दू राष्ट्रको मात्रै एजेन्डा बोकेर किन हिँडिरहने?
राम्रो काममा जहिले राम्रो काममा जहिले पनि समर्थन गरिरहेको छौँ हामीले। भ्रष्टाचार बढेर गएको छ। तपाईँले चाहिँ राम्रो काम गरेर भन्नुभयो नि त, 5 अरब रुपियाँ, 5.5 अरब, 6 अरब रुपियाँ त वाइट बडी काण्डमा त्यो पैसा कहाँ गयो?
अनि तपाईँको पार्टीले बोलेको छ वाइट बढी खरिद प्रकरणमा कसले कहाँ कसरी कमिसन खाए तपाईँलाई थाहा छ?
बोले हरेक ताली हरेक ताली मैले भन्नै पर्दैन।
जनतालाई बताउनुहोस् न आज डाक्टर प्रकाशचन्द्र लोहनी।
सुन्नुहोस् न, म तपाईँलाई बताउँदैछु, तपाईँ मार्फत जनतालाई बताउँदैछु। मूल कुरो त के भने नेपालको सबभन्दा शक्तिशाली संसद होइन, संसदको समितिले 5.5 अरब रुपियाँ दाम भ्रष्टाचार भएको छ, वाइट बडीमा काण्डमा भ्रष्टाचार भएको छ, हवाईजहाज किन्ने नाममा यसरी 5.5 अरब रुपियाँ दाम पैसा खाएका छन् भनेर लेख्दाखेरि त्यसको बारेमा अनुसन्धान गर्नको लागि म 45 दिनभित्रमा अनुसन्धान गरेर जनतालाई ल्याउँछु भनेर त्यो पनि गर्न नसके। त्योभन्दा ठुलो भ्रष्टाचारको प्रमाण के चाहियो ल भन्नुहोस् तपाईँ? कुनै प्रमाण चाहिन्छ अब?
तर अख्तियारले भन्नु पर्यो नि त त्यहाँ भ्रष्टाचार भएको छ भनेर, सार्वजनिक लेखा समितिले भनेर हुन्छ, उपसमितिले भनेर हुन्छ,
होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सार्वजनिक लेखा समिति भनेको संसदको समिति हो, त्यो भेरी इम्पोर्टेन्ट कमिटी हो, संसद हो त्यो।
तर खोइ त कार्यान्वयन भएन।
अनि भ्रष्टाचार घट्या भयो त अब यो त्यति कारबाही पनि गर्न नसक्ने सरकारलाई त्यो रिपोर्ट हो।
नेताहरूको मिलो महत्त्व छ नि त भ्रष्टाचारमा।
अब तपाईँले भन्नुभयो अहिले यो मिलोमतो गर्न पाइँदैन भने हो, मिलोमतो गरेर नेपाली जनतालाई ठग्न पाइँदैन।
त्यसो तपाईँहरूले पनि भागभन्डा खोज्नु भएको होइन,
मिलो के कुरा भन्नुभयो?
भागभन्डा खोज्नु भएको होइन।
के को भागभन्डा खोज्ने हामी? भागभन्दा खोज्ने त्यो छैन तपाईँको। मिलोमतो गरेर नेपाली जनतालाई ठग्ने एउटा कुरामा हो र भने हरेक कुरामा गरेको छ। त्यही ओइल निगमको जग्गा काण्ड खोइ अहिलेसम्म के गरेछ? सुन काण्ड खोइ कहाँ गयो? हरेक काण्डै काण्ड छ तपाईँको। काण्डै काण्ड हुँदाखेरि त्यसलाई निरीह भएर जब सम्मान्य प्रधानमन्त्रीजी बस्नुहुन्छ भने उहाँलाई त कसरी तपाईँले बलियो भन्नुहुन्छ? उहाँलाई त मैले अहिलेसम्म नेपालको इतिहासमा सबभन्दा कमजोर प्रधानमन्त्री देखेको छु।
तर वाइबडी खरिद प्रकरणमा तपाईँलाई थाहा छ धेरै मान्छेको नाम जोडिएको छ, शीर्ष नेताहरूको नाम जोडिएको, संलग्नताको बारेमा तथ्याङ्कहरू बाहिर आइरहेछ डाक्टर प्रकाशचन्द्र लोहनी। तर वाइट बडी उड्न सकेन जापान।
अब हेर्नुहोस् न, कमिसन 5.5 अरब 6 अरब रुपियाँ दाम खाने खाइसक्यो।
नेपाल वायुसेना निगम आज डुब्दैछ,
अब अहिले हवाईजहाज कम्पनीलाई चाहिँ टिएटी टाट पारेर तपाईँको चाहिँ तलब खुवाउन नसक्ने स्थितिमा पुगेको छ। त्यसको लागि को जिम्मेवार? को जिम्मेवार त्यो?
बताउनुहोस्। नेपाल वायुसेवा निगमको कार्यकारी अध्यक्ष मदन खरेल जिम्मेवारी लिनु पर्दैन उहाँले यसबारेमा, उहाँको दायित्व होइन।
अनि यो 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 नेपाल वायु सेवा निगमको कुन मन्त्रालय अन्तर्गत पर्छ?
पर्यटन मन्त्रालय अन्तर्गत पर्छ, सबैलाई थाहा छ।
पर्यटन मन्त्रालय कसको नेतृत्व छ?
प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नु भएको छ।
अनि कसले जिम्मेवार लिन्छ? अब कसले जिम्मेवार लिन्छ? उहाँको जिम्मेवारी हो कि होइन?
तर मदन खरेललाई कारवाही गर्न सक्नु पर्यो नि त प्रधानमन्त्रीले, कार्यकारी अध्यक्षलाई,
कार्यकारी के गर्नुहुन्छ भन्ने कुरा जब कि सुन्नुहोस् न,
किनभने उहाँले त भन्नुभयो म जहाज उडाउन सक्दिनँ, अब लिजमा दिँदैछु नेपाल वायुसेवा निगमलाई,
जब नेपाल वायु सेवा निगमको जहाज लेजमा दिने, नेपाल वायु सेवा निगम नै लगेर अब चाहिँ धराशायी पारेर बन्द गर्ने, सम्मान्य प्रधानमन्त्रीज्यूको उहाँको कार्यकालमा त्यही हो त विकास भने।
विदेशीलाई दिने।
अनि उहाँले चाहिँ त्यो वायु सेवा निगमले चाहिँ त्यो ओसाका जाने कि स्याङ्घाई जाने कि सबै कुराको तय नगरिकन कसरी हवाईजहाज ल्यायो? कहाँको प्लानिङ भनेको, योजना भनेको ल्यापटप कम्प्युटर मात्र लिएर हुन्छ?
ल्यापटप कम्प्युटरको क्याबिनेट लिएर के गर्ने
20 अर्ब मागेको छ नेपाल वायुसेवा निगमले सरकारसँग, प्रधानमन्त्रीसँग, प्रधानमन्त्रीले दिन्न भन्नुभएको छ।
हो? त्यो चाहिँ म प्रधानमन्त्रीको समर्थन गर्छु। एक पैसा दिनु हुँदैन, एक पैसा दिनु हुँदैन। किन यो यस्तो भयो? सबभन्दा पहिले त्यसको गर्नको लागि 5.5 अरब रुपियाँ दामको हिनामिना कहाँ भएको छ र यो किन जान सकेन चाहिँ तपाईँको चाहिँ जापानमा? त्यो जापानमा नजाने थाहा पाउँदा थाहा पाउँदै हवाईजहाज किन ल्याएको, कुनै प्लानिङ नगरिकन? अब अहिले त स्ट्रेटेजिक पार्टनर भनेर कसलाई भिडाउनु परेको छ, कसलाई तपाईँको चाहिँ यो हवाईजहाज जिम्मा लाउनको लागि चाहिँ
जापान किन नगएको भन्दाखेरि आर्थिक चलखेल भयो त्यहाँ,
त्यो तपाईँले भन्नुभयो अहिले, अब मैले भन्नै परेन, अब मैले भन्नै परेन, अब मैले भन्ने कुरा तपाईँले भनिदिनु भएको छ।
तथ्याङ्कहरू बाहिर आइरहेछ।
त्यसैले यो सरकार तपाईँको यस्तो नालायक सरकार हो, निकम्बा सरकार हो, कमजोर सरकार हो र यस्तोमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली जस्तो एउटा ब्याकग्राउन्ड भएको मान्छेले यसलाई लिड गर्न पटक्कै सक्नु भएन।
डाक्टर प्रकाशचन्द्र लोहनी, अब तपाईँको पार्टीभित्रको कुरा गर्दाखेरि तपाईँ राज संस्थावादी, तर पशुपति शमशेर र सुनिल थापा गणतन्त्रवादी, कसरी पार्टीमा एकरूपता देखियो भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
अब यो तपाईँले हेर्नुहोस्, तपाईँले चाहिँ यो कुरो कहाँबाट ल्याउनु भयो?
होइन, सुनिल थापाले मसँग भन्नुभएको छ गणतन्त्र पार्टीको बटम लाइन हुन्छ।
सुन्नुहोस् न, हाम्रो पार्टीको दुईवटा छ। पशुपति शमशेरजी, हाम्रो पार्टीको अध्यक्ष पशुपति शमशेरजी र म, हामी दुईटाले जब सही गरेर हाम्रो एक हुँदाखेरि तिनवटा कुरा छ हाम्रो, तिनवटा कुरा क्लियर छ। एउटा नेपालको पहिचान, हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मको हामी चाहिँ तपाईँ क्रान्तिकारी भन्ने हामी भन्छौँ, सम्मान गर्छौँ, तर नेपालको पहिचान वैदिक सनातन धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ नेपालको भन्ने एउटा, धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने एउटा, अर्थात् नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ। दोस्रो, नेपालको अहिलेको अवस्थामा आलङ्कारिक रूपमा सबै पक्षलाई स्वीकार्य हुने तरिकाले, सबै पक्षलाई स्वीकार्य हुने तरिकाले आलङ्कारिक रूपमा राज संस्था नेपालको अहिलेको अवस्थामा आवश्यक छ भन्ने हाम्रो दोस्रो। यी दुईटा कुरालाई परिवर्तन हुनुपर्छ भन्ने कुरा हाम्रो राखेर, यी दुईटा कुरालाई हाम्रो परिवर्तन हुनुपर्छ भन्ने हाम्रो मागलाई राखेर हामी यो संविधानसित सहकार्य गरेर हामी जान्छौँ। तिनवटा कुरो हाम्रो
होइन, तपाईँले भनेर भएन नि, पार्टीभित्र अन्तर्द्वन्द्व छ, विवाद छ नि, गणतन्त्र अहिलेको एजेन्डा बन्नुपर्छ, गणतन्त्रको विकल्प छैन भनेर भन्ने नेताहरू पनि छन् नि तपाईँको पार्टीभित्र।
होइन। सुन्नुहोस् न, यो पार्टीको चाहिँ हाम्रो पार्टीमा जसले जोइन गर्छ, हाम्रो पार्टीमा जसले तपाईँको चाहिँ बस्छ, यसले बस्ने परिधि भने यही हो।
त्यसो भए गणतन्त्रवादी तपाईँको पार्टीमा अटाउँदैन अब।
पशुपतिजी गणतन्त्र भनेर पार्टीभित्र विचार राख्न पाइन्छ, तर पार्टीको लाइन चाहिँ यही हो, मेजर लाइन।
त्यसो भए गणतन्त्रको तपाईँको पार्टीभित्र आजको दिनमा छ नि सम्मान गर्ने, आत्मसात गर्ने मान्छे छैन।
को छन् थाहा छैन मलाई अघि।
तपाईँलाई थाहा छैन त्यो कुरा।
सुन्नुहोस् न, हाम्रो पार्टीलाई जोइन गर्ने मान्छेले यही कुरालाई, हाम्रो जुन मूल्य मान्यता छ, यो मूल्य मान्यतालाई स्वीकार गरेर आउँछ।
तर यो मूल्य र मान्यतालाई स्वीकारेन भने के हुन्छ?
स्वीकार नै गरे त्यो बेलामा जे जे हुन्छ त्यो बेलामा म तपाईँलाई सुटुक्क आएर भनिदिन्छु।
सूर्यबहादुर थापाको छोरा सुनिल थापाले भन्नुभएको छ, मेरो पिता अहिले हुनुहुन्न, तपाईँलाई थाहा छ सूर्यबहादुर थापा हाम्रो बिचमा हुनुहुन्न, तर गणतन्त्रवादी नेता हो उहाँ, त्यसैले म गणतन्त्रलाई आत्मसात गर्छु, गणतन्त्रको विकल्प छैन, यो एजेन्डालाई म पार्टीमा लिएर जान्छु भनेर उहाँले भनिरहनु भएको छ।
हुनुहुन्न। अब सूर्यबहादुरजीलाई त, सूर्यबहादुरजीसित त म धेरै नजिक थिएँ, हेर्नुहोस्, सूर्यबहादुरजी नजिकै थिएँ।
तपाईँ एउटै पार्टीमा हुनुहुन्थ्यो नि,
सूर्यबहादुरजी के हुनुहुन्थ्यो भन्ने कुरा एउटा
तपाईँलाई थाहा छ नि त, गणतन्त्र तपाईँले मानेको हो त्यतिखेर।
मैले सम्मान गरेँ मान्छे हो अघि, त्यस कारण चाहिँ त्यसको बारेमा अरू कुरा केही नगरौँ अघि। अहिले हाम्रो पार्टीको लाइन भनेको चाहिँ अहिले हाम्रो पशुपति शमशेरजी र को राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीको एकताको हाम्रो आधार, एकताको आधार भनेको यी तिनवटा आधार हो। यो तिनवटा आधारमा बाट पार्टी विचलन हुँदैन।
तर पशुपति शमशेर जवाहरले पनि रिपोर्टर्स क्लब नेपालमा स्पष्ट रूपमा बोल्नु भएको थियो, गणतन्त्रको विकल्प छैन, हामी गणतन्त्रवादी नै हौँ भनेर विगतमा 2 वर्ष अघि।
कहिले 2 वर्ष 3 वर्ष अगाडि के कुरा भने कसले भनेको थियो भन्ने कुरा छोड्नुहोस्। हामी अहिले जुन किसिमबाट हामी दुईवटा पार्टी एक भएका छौँ, त्यो दुईवटा पार्टी एक हुँदाखेरिको हाम्रो दस्तावेज जसमा पशुपति शमशेरजी र मैले सही गरेको छौँ, सही गरेको दस्तावेजको मूल्य मान्यता त्यही हो, त्यसैलाई लिएर हामी जान्छौँ। त्यसैको कारणले गर्दाखेरि हामी अभियान यात्रा पनि हामी सुरु गरिरहेका छौँ र हामीले यो पनि भनेका छौँ कि हाम्रा यी दुईवटा असहमतिहरूलाई अहिलेको संविधानमा कायम राखेर हामी संविधानसित सहकार्य पनि गर्छौँ।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा गणतन्त्र छ, गणतन्त्रको विकल्प छैन भनेर भनिरहँदाखेरि पशुपति शमशेर राणाले राखेको तर्क तपाईँको लागि किन स्वीकार्य हुँदैन?
होइन, तपाईँले कुन कुरा कुन बेलाको कहिलेको कुरा गर्नुभयो, जुन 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 दस्तावेजमा पशुपति शमशेरजी र मैले सही गरेका छौँ त्यसमा यो कुरा छैन।
तर अहिले पनि पशुपति शमशेर जवाहर खुलेर गणतन्त्रको पक्षमा हुनुहुन्न है।
मैले धेरै पटक उहाँसँग अन्तर्वार्ता लिएको छु।
खुलेर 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 गणतन्त्रको उहाँ त
होइन, राज संस्थाको पक्षमा हुनुहुन्न, खुलेर राज संस्थाको आजको आवश्यकता होइन भन्ने पक्षमा हुनुहुन्छ।
होइन, हाम्रो डकुमेन्ट होइन, हाम्रो डकुमेन्ट त्यही हो, हाम्रो डकुमेन्ट त्यही हो र हाम्रो पशुपतिजीको लाइन पनि त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो, पशुपति शमशेरले पनि राज संस्थाले मान्नुहुन्छ।
किन होइन, तपाईँको डकुमेन्टमा हेर्नुहोस् सही गरेपछि
अब सही गरेर भएन भने आत्मसात गर्नु पर्यो। म गणतन्त्रवादी हुँ भनेर पशुपति शमशेर भन्नुहुन्छ कहिलेकाहीँ,
कहिले भन्नु मलाई थाहा छैन। अहिले हामी एकता भएर म हिजो हेर्नुहोस्, हिजो भन्नुहुन्छ भनेदेखि प्रचण्डले के भन्नुहुन्थ्यो 5 वर्ष अगाडि, अहिले कहाँ पुग्नुभयो होइन? अनि केपी ओलीले भन्नुहुन्थेन जनताको बहुदलीय जनवाद मदन भण्डारीजीले ल्याउनु भएको एउटा आइडिया त थियो, त्यो पनि चान्चुने कुरा होइन। अहिले त्यो बहुदलीय पनि गयो, अहिले जनताको जनवाद भनेर अब पिपल्स पार्टी भनेर एक दलीय शासनमा उहाँहरू जान लाउनु भयो भनेर भने हिजो के भनेको थियो भन्ने कुरालाई छोड्नुहोस्। आजको हाम्रो दुईटा पार्टीको जुन एकताको आधार छ, त्यो एकताको आधार भनेको मैले भनेका यी तिनवटा कुरा हुन् जुन तपाईँलाई मैले भने। त्यसैले हाम्रो कार्यकर्ताले हुँदैन हुँदैन, बटम लाइन त्यही हो, त्यसबाट तलमाथि हुँदैन।
त्यसबाट तलमाथि हुँदैन पार्टीभित्र, त्यो बटम लाइन हो।
र म यो ठोकेर भन्न सक्छु, किनभने जुन कुरामा मैले सही गरेको छु, जुन कुरामा मैले एउटा यो देशको लागि आवश्यक छ भन्ने मैले सम्झेको छु, त्यसबाट म विचलित हुनेवाला छैन।
तर डाक्टर प्रकाशचन्द्र लोहनी, तपाईँ आज हाम्रो देशमा जनताले फालेको राज संस्था आउँछ भनेर किन ढुक्कका साथ भनिरहनु भएको छ? के आधारले भनिरहनु भएको छ?
होइन, मैले तपाईँको के भने देशको अहिलेको विश्लेषण गर्दाखेरि, अहिलेको अवस्थाको विश्लेषण गर्दाखेरि के भने कि राज संस्था एज ए इन्स्टिट्युसन संसारको सबभन्दा प्रजातान्त्रिक देश भनेको कहाँ तपाईँलाई थाहा छ? बेलायत होइन? बेलायतमा के छ? संवैधानिक राज संस्था छ, जनताले सेरिमोनियल राज संस्था छ होइन?
तर भारत पनि हो नि, प्रजातान्त्रिक मुलुक हो नि, त्यहाँ त राज संस्था छैन नि।
पक्नुहोस् न, पक्नुहोस् न, पक्नुहोस् न, आउँदैछु। त्यसैले मैले भन्न खोजेको के भने राज संस्था हुने बित्तिकै त्यो देश चाहिँ गयो भन्ने कुरा होइन। त्यसलाई तपाईँले त्यो संस्थालाई कसरी उपयोग गर्नुहुन्छ, जापानमा कसरी उपयोग गरेका छन्, नर्वे र स्विडेनमा कसरी उपयोग गरेका छन्, ती त धेरै माथि प्रगति भएका देशहरू हुन् नि त। त्यसकारण त्यो संस्थालाई तपाईँले कसरी उपयोग गर्नुहुन्छ, नेपालको सन्दर्भमा हिमाल, पहाड, तराई, मधेस सबैले नमस्कार गर्ने एउटा संस्थाको रूप, मैले तन्त्र भनेको छैन, संस्थाको रूपमा त्यसलाई उपयोग गर्नु नेपालको आजको परिस्थितिमा।
होइन, सबै जनताले मान्नु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो, दुई तिहाई मत चाहियो तपाईँहरूसँग।
ए बाबा, म त यो भन्नुहोस् न, म त यो भन्नुहोस् न, म त यो संविधानले दिएको अधिकार प्रयोग गर्दैछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आज तपाईँहरू राज संस्थाको परिकल्पना कसरी गरिरहनु भएको छ डाक्टर साहब? त्यो कसरी सम्भव छ क्या?
सम्भव
राज संस्था कसरी फर्कन्छ हाम्रो देशमा डाक्टर प्रकाशचन्द्र लोहनी?
छ कि छैन? मैले आफ्नो दृष्टिकोण, आफ्नो विचार, म एउटा नागरिकको हैसियतले, एउटा पार्टीको नेताको हैसियतले आफ्नो दृष्टिकोण र विचार राख्ने त यो संविधानले मलाई छोडिदिएको छ नि त, छैन? छ नि। त्यसैले म भन्दैछु नेपालमा धर्मनिरपेक्षता भन्ने, धर्मनिरपेक्षता त हुँदैन, धर्म सापेक्षता हुनुपर्छ नेपालमा। नेपालको पहिचान वैदिक सनातन तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेको त्यो किन भने मैले, किन भने मैले सुन्नुहोस् न, किन हेर्नुहोस् न ए यो दिवा सपना, दिवा सपना, दिवा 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 सपना
तर नहुने कुरा डाक्टर प्रकाशचन्द्र लोहनीले गरिरहनु भएको छ क्या? दिवा सपना हो नेपालमा राज संस्था फेरि फर्कन्छ, पूर्व राजा ज्ञानेन्द्र फेरि राजा हुन्छ भन्ने कुरा तपाईँलाई कसरी विश्वास छ भने पूर्व राजा ज्ञानेन्द्र फेरि पनि राजा हुने आधार छ?
ज्ञानेन्द्र अथवा कसैसितको यो मतलब कुरै होइन, यो त संस्थाको कुरा हो। त्यो राज संस्था भन्नेको राज संस्थाको कुरा हो, त्यो व्यक्तिसितको कुरै होइन। त्यसकारण तपाईँको यो संस्था चाहिँ नेपालको, हेर्नुहोस् यो समाजमा, यो अहिलेको हाम्रो समाज बडो बडो डाइनामिक, गतिशील छ अहिले। गतिशील भनेको यसमा उछिट्याउने शक्ति पनि निस्कन्छन्। जब कुनै समाज गतिशील हुन्छ नि, उछिट्याउने शक्ति पनि निस्कन्छन्, त्यसलाई जोड्ने शक्ति पनि निस्कन्छन्। त्यो जोड्ने शक्तिको रूपमा अहिले आलङ्कारिक उपस्थितिको लागि त्यो संस्थाको आवश्यकता त्यो नेपाललाई जोड्छ भन्ने चाहिँ हाम्रो धारणा हो, नेपालको हितको लागि हो भन्ने हो।
होइन, नेपालको हितको लागि भनेर तपाईँले भनिरहँदाखेरि अरू पोलिटिकल पार्टीले आत्मसात गरेका छैनन्, मानेका छैनन्।
अब अरू सुन्नुहोस् न, सुन्नुहोस् न,
नेपालका ठुल्ठुला पार्टीले गणतन्त्रमा गइसके, गणतन्त्र आत्मसात गरिसके, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आइसक्यो डाक्टर साहब।
बुझे, अरू पोलिटिकल पार्टीले अरू पोलिटिकल पार्टीले के भन्छन् भन्ने कुराको मतलब छैन। हामी यो मेसेज लिएर नेपाली जनतामा जान्छौँ, नेपाली जनतालाई अनि आउँछ नि त तपाईँको चुनाव त, नेपाली जनताले के भर्डिक्ट दिन्छन् हेरौँ नि त। फेरि हामी त यो संविधानले दिएको अधिकारलाई लिएर जान लाग्छ। त्यसैले हामीले भनेका पनि छौँ कि संविधानका अरू पक्षहरूसित हामी सहकार्य गर्छौँ भन्ने भनेका छौँ। हामीले संविधानसित सहकार्य गर्छौँ।
त्यसो भए तपाईँहरू पूर्व राजा ज्ञानेन्द्रलाई राजा बनाउने पक्षमा हो त?
यो व्यक्तिसित तपाईँले यति कुरा चाहिँ बुझ्नु पर्यो, मेरो नम्र निवेदन, यो व्यक्तिसित कुरै होइन, यो संस्था, त्यो संस्था भइसकेपछि त्यसमा को आउँछ कसरी आउँछ भने त्यो बेला कुरा गर्ने कुरा हो।
अहिले त्यो संस्थालाई नेपालमा अहिले आवश्यक छ। हिन्दू पहिचान, नेपालको हिन्दू पहिचान र यो संस्था, यो दुईटा कुरालाई राखेर यो संविधानसित हामी सहकार्य गर्नको लागि तयार छौँ, गर्छौँ।
240 वर्षको राज संस्था जनताले फाले, तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलनमा। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ डाक्टर साहब?
जति होइन, म जति तपाईँलाई तर्क गरेँ भने तपाईँ त्यही आउनुहुन्छ अघि।
होइन, त्यो तर्क जनताले पनि पचाउनु पर्यो नि, जनताले पनि आत्मसात गर्नु पर्यो।
बुझे। जनताले, म जनतालाई तपाईँको तर्फबाट जनता यो तपाईँको यो भेरी अपकमिङ टेलिभिजन स्टेसन भन्छु म, यो एउटा जागृत भएर आएको छ यो प्राइम टिभी। यो टेलिभिजन मार्फत यो मेसेज म जनतालाई सुनाइराखेको छु, यो मेसेज म जनतालाई सुनाइराखेको छु। जनताको निर्णय, जनताले के गर्छन् भन्ने कुरा त देख्नुहोस् न। गुठीलाई लगेर चाहिँ तपाईँको चाहिँ प्राधिकरण भनेर ल्याएर हामी चाहिँ एकदम चाहिँ यो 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 गुठी नमान्नेहरू चाहिँ यो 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 ऐन नमान्नेहरू चाहिँ सब सामान दिउनु भनेर यहाँका मन्त्रीले भने होइनन्। कहाँ गए तिनीहरू अहिले? दुम लुकाएर बसेका छन् जनता ओर्लिएपछि।
त्यसमा डाक्टर साहब जाँदा जाँदै नेत्रविक्रम चन्द्र पूर्व राजा ज्ञानेन्द्रको बिचमा सम्बन्ध छ, साँठगाँठ छ,
त्यसको बारेमा मलाई तपाईँले भन्दै तपाईँलाई सबै कुरो थाहा होला, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँ बताउनुहोस् आज जनतालाई।
मलाई
मोहन वैद्यले हिजै जनता जान्न चाहन्छन् कार्यक्रममा सम्बन्ध हुन सक्ने सङ्केत गर्नुभयो।
नेत्र मोहन वैद्यजीको के के सूत्र छ मलाई थाहा छैन। उहाँहरूको त धेरै अन्डरग्राउन्ड गएको हुनाले अन्डरग्राउन्ड सूत्रहरू होला, म त अन्डरग्राउन्ड जाने मान्छे होइन, मलाई यो कुरो थाहा छैन। थाहा नभएको कुरोलाई म के के मैले जानेको छु भनेर थाहा भएको छ भनेर भन्ने पक्षमा पनि छैन।
त्यसो भए नेत्रविक्रम चन्द विप्लवलाई वार्तामा ल्याउनुपर्छ, समस्याको समाधान खोज्नुपर्छ भन्ने तपाईँको पार्टीको बटम लाइन हो।
नेत्र विक्रम चन्द विप्लवलाई उहाँलाई बल दिने चाहिँ एउटै तत्त्व हो, त्यो हो नेपाल सरकार। नेपाल सरकारले शासन जसरी कुशासन गरेर गएको छ, जसरी भ्रष्टाचार बढेर गएको छ, जसरी तपाईँको अराजकता बढेर गएको छ, यो सब कारणले गर्दाखेरि नेत्र विक्रम चन्दको आवाजलाई ले ठाउँ पाउन लागेको छ अहिले। त्यसको लागि जिम्मेवार भनेको अहिलेको सरकारको निकम्मापना हो।
वार्ता कि सहमति कि सहकार्य कि दमन, ठ्याक्कै।
होइन, तपाईँको चाहिँ के भन्ने वार्तै गर्नुपर्छ, वार्तै गर्नुपर्छ। र एउटा यो तपाईँको चाहिँ यो फेरि चाहिँ एउटा ठुलो भुमरी ल्याएर त्यो सक्ने स्टेजमा नेपाल छैन। वार्ता गरेर हामी सबै मिलेरै लैजानुपर्छ।
Thank you so much doctor प्रकाशचन्द्र लोहनी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।